त्यही ठाउँमा रासपाको के कुरा गर्नु, रासपा भन्छु, राप्रपाले त्यही कुरा, तिनै मुद्दाहरू, तिनै जनताका मुद्दाहरू उठाउँदा कति मजाले उठाइरहेको हुन्छ। राप्रपाले जनताका समस्या, जनताका विचार, जनताले भोगिरहेका समस्याहरू उठाएर त्यसको समाधान सहितको कुराहरू राख्नुहुन्छ। विरोध भनेको विरोध मात्रै होइन कि उपलब्धिमूलक त्यहाँनिर बोलिसकेपछि त्यसले केही न केही उपलब्धि होस्, कुनै जनतालाई त्यसले राम्रो सन्देश दियोस् न, जनताले सुन्दै गर्दा पनि ओहो हाम्रो आवाज उठाइदिनु भयो भन्ने लागोस् न। यस्तो नलागोस् कि एउटा पार्टीको एउटा नेतालाई खुसी बनाउनको लागि जे मन लाग्यो त्यही बोलिदियो, आफ्ना झोलेहरूलाई खुसी बनाइदियो, बाँकी जनताको मतलबै छैन। मैले आज बिना कुनै स्क्रिप्ट, बिना कुनै केही टपिक यत्तिकै बोले हो कि हेरेँ, मैले सबै त हेरिएको छैन, अझै पनि मैले प्रमुख हेरिसकेँ होइन, हेर्दा हेर्दै यो भिडियो बनाइरहेको छु कि म बिचमा रोकेर। अनि अब यसो भन्दै गर्दा ए एमालेको मात्रै विरोध गर भन्नुहुन्छ होला, म रासपाको पनि कुरा गर्छु। नियम आपत्ति जनाउँदै गर्दा कहाँनिर कति बेला जनाउने, के गर्ने, कसो गर्ने पनि हाम्रा रासपाकै साथीहरूलाई नै नियम आपत्ति जनाउनेले नै नियम मिचेर आपत्ति जनाइरहनु भएको थियो रासपाको। अनि अर्को एउटा दलको पनि माननीयज्यूले आफूले पनि सिक्नुहोस्, आफूले सिक्नुहोस्, प्रमुख कुरा त आफूले सिक्नुहोस्, नियमहरू मजाले पढ्नुहोस्, कति बेला के गर्ने पढ्नुहोस्, सिक्नुहोस् होइन। भाषा चयनमा सुधार गर्नुहोस्, रासपाले पनि, एमाले पनि, कङ्ग्रेसले पनि, राप्रपा, माटो उता श्रम संस्कृति। आजको हेर्दै गर्दाखेरि, बैठक हेर्दै गर्दाखेरि खासै भन्नु त केही छैन, तर आजको प्रस्तुतिमा चाहिँ मलाई राप्रपाकै मन पर्यो। उता माओवादीले पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्दै हुनुहुन्थ्यो समावेशिताका कुराहरू यताउता होइन, उहाँले गणतन्त्र ल्याएपछि मैले गर्दा मात्रै समावेशिता आयो भन्ने खालको तरिकाले नै कुरा गरिरहनु भएको थियो। ज्ञानेन्द्र साईज्यूले मजाले इतिहास सम्झाइदिनु भयो, समावेशिता कहाँ थियो, कहिले थियो, जनजाति मधेसीहरूलाई, महिलाहरूलाई कहिले कहिले समेटेको थियो, थिएन सरकारले भन्ने कुरो सम्झाइदिनु भयो। त्यही हो, जनतामा भ्रम छरेर आन्दोलन गरेर मान्छे मारेर सत्तामा पुगेकाहरूले त्योदेखि बाहेकको केही जानिया रहेनछ भन्ने कुरा हामीले प्रष्ट भयो।